Hello friend, welcome back to my YouTube channel Complex Math. र आज हामी डिस्कस गर्छौँ क्लास 10 को ओपिटी म्याथको संयुक्त फलनको बारेमा, हैन। योभन्दा अगाडि हामीहरूले के पढ्यो कि त्रिकोणमिति फलनको ग्राफ हेऱ्यो, जस्तो कि लागि साइनको टाइनको ग्राफ, त्यो सबै हामीहरूले पढ्यो छ। र आजको भिडियोमा हामीहरू के पढ्छौँ कि संयुक्त फलनको बारेमा। त्यो संयुक्त फलनमा हामीहरूलाई के के पढ्नुपर्छ? त्यो यो संयुक्त फलनमा हामीहरूलाई एफओजी, जिओएफ, एचओजी, जिओएच यो सबै पढ्नुपर्छ, किनभने एउटा फलनबाट अर्को फलनमा परिभाषित भएको फलनलाई हामी के भन्छौँ? संयुक्त फलन भन्ने गर्छौँ। एउटा फलनबाट अर्को फलनमा परिभाषित गरिएको फलनलाई के भन्छौँ हामी? संयुक्त फलन। त्यो संयुक्त फलन पढ्नुभन्दा अगाडि हामीहरूलाई केही इम्पोर्टेन्ट टर्महरू छ, त्यो पढ्नुपर्छ। त्यो के छ? क्षेत्र, सक्षेत्र, विस्तार क्षेत्र, इमेज त्यसलाई हामी प्रतिबिम्ब भन्छौँ र पूर्व प्रतिबिम्ब, त्यो सबै हामीहरूलाई पढ्नुपर्छ। फर्स्टमा के छ कि क्षेत्र, क्षेत्र के हो फङ्सनमा क्षेत्र हामीलाई कसलाई भन्छौँ फलनमा। त्यस्तै छ विस्तार क्षेत्र, विस्तार क्षेत्र हैन। अर्को छ सहक्षेत्र, प्रतिबिम्ब, पूर्व प्रतिबिम्ब, यो सबै हामीहरूलाई पहिला यो इम्पोर्टेन्ट टर्महरू हामीहरूलाई पढ्नुपर्छ कि कुनै मानले कि कुनै फलन दिएको छ, मानिलिनु कि कुनै फलन दिएको छ कि एउटा एफ एउटा फलन छ ए बाट बी मा परिभाषित गरेको एउटा फलन दिएको छ कि यो एउटा फलन भयो, ठिक छ। अनि यो यसमा केही मानहरू दिएको छ 1 2 3 4, यसमा पनि 5 6 7 8 र 9 छ। अब यो 1 को सम्बन्ध यो 5 सित, 2 को सम्बन्ध कसित 6, त्यस्तै 3 को 7 अनि 4 को 8 सित भयो सम्बन्ध। अनि यो फलन छ भने यस्तो साइन हुन्छ अनि यहाँ एफ, अनि यो साइनलाई के भन्छौँ हामी? यो के भइहाल्छ ए, अनि यो के भइहाल्छ बी। हामी यसलाई अर्को भाषामा लेख्दाखेरि के लेख्छौँ कि एक्स अनि यसलाई के वाई अथवा एफएक्स, यो दुईवटा लेख्न सक्छौँ हामी, वाई अथवा एफएक्स। त्यसमा यो दिएको टर्म ए मा भएको एलिमेन्टहरू र यो बी मा भएको एलिमेन्टहरू अथवा एक्स मा भएको एलिमेन्टहरू र वाई मा भएको एलिमेन्टहरू यो के छ? क्षेत्र छ कि विस्तार क्षेत्र छ कि सहक्षेत्र छ, कुन छ यो? त्यस्तै प्रतिबिम्ब र पूर्व प्रतिबिम्ब के। त्यो एउटा कुरा याद राख्ने कि यो साइडको जति दिएको हुन्छ नि त्यो सबै के भइहाल्छ? क्षेत्र। यो साइडको जति दिएको हुन्छ, हाम्रो लेफ्ट साइडको छ नि, यो लेफ्ट साइडको जति दिएको छ भने यो सबै के भइहाल्छ? हाम्रो क्षेत्र भइहाल्छ, किनभने यो हाम्रो लेफ्ट साइडको छ। याद राख्ने, लेफ्ट साइडको छ नि सुरुको, त्यसलाई के भन्ने? क्षेत्र। त क्षेत्र के भइहाल्छ? यो भइहाल्छ के? क्षेत्र। याद राख्ने, क्षेत्र भइहाल्छ यो। यसलाई हामी अङ्ग्रेजीमा भन्न सक्छौँ डोमेन। डोमेन यो के भइहाल्छ? डोमेन अथवा हामी के भन्छौँ यसलाई? क्षेत्र भइहाल्छ। अनि यदि यो क्षेत्रको एलिमेन्टहरू हेर्ने, यो क्षेत्रको एलिमेन्टहरूको सम्बन्ध यो बीमा कुन कुन एलिमेन्टसित छ, फेरि मैले भने यो क्षेत्रमा भएको एलिमेन्टहरूको सम्बन्ध बीमा कुन कुन एलिमेन्टसँग छ, जुन जुन एलिमेन्टसँग क्षेत्र ए को सम्बन्ध छ त्यो सबै एलिमेन्ट के भइहाल्छ हाम्रो? विस्तार क्षेत्र। त्यो सबै एलिमेन्ट के भइहाल्छ हाम्रो? विस्तार क्षेत्र। त हेर त यो 1 को सम्बन्ध 5, 2 को 6, 3 को 7 अनि 4 को 8 छ भने यो 5 6 7 8 के भइहाल्छ? विस्तार। यो के भइहाल्छ? विस्तार क्षेत्र। 5 6 7 8 के भइहाल्छ हाम्रो? विस्तार क्षेत्र। अनि यो सबै के भइहाल्छ हाम्रो? सहक्षेत्र। यो सबै के भइहाल्छ हाम्रो? सहक्षेत्र। त्यसमा हामी सहक्षेत्रमा के लेख्छौँ र विस्तार क्षेत्रमा के लेख्छौँ? त विस्तार क्षेत्र के भइहाल्छ? विस्तार क्षेत्रमा हामी के लेख्छौँ? विस्तार क्षेत्रमा कि 5 6 7 8, 5 6 7 र 8 यो भइहाल्यो हाम्रो विस्तार क्षेत्रमा, हैन। त्यस्तै सहक्षेत्रमा के गर्ने कि यो टोटल लिइहाल्ने, सहक्षेत्रमा यो टोटल लिइहाल्ने। त टोटल कति दिएको छ? 5 6 7 8 र एउटा 9 दिएको छ। त यो टोटल के भइहाल्छ हाम्रो? सहक्षेत्र। सहक्षेत्र यसलाई इङ्ग्लिसमा भन्दाखेरि को डोमेन अनि यसको अङ्ग्रेजी भइहाल्छ रेन्ज, हैन। सहक्षेत्रको रेन्ज।
सरी विस्तार क्षेत्रको रेन्ज छ, सहक्षेत्रको कोडोमेन भन्ने। अब यहाँ हेर म फेरि भन्छु, अनि यो सबै के भइहाल्छ हाम्रो क्षेत्र भइहाल्छ। त क्षेत्रमा के दिएको छ 1 2 3 र 4, यो के भइहाल्छ हाम्रो क्षेत्र। म फेरि भन्छु कि कुनै फलन दिएको छ, त्यो फलनको यो साइडलाई अलवेज, यो साइडलाई सधैँ के गर्ने, यो साइडलाई सधैँ सधैँ के मान्ने, क्षेत्र मान्ने। याद राख्ने, यो साइडलाई सधैँ के मान्ने, क्षेत्र मान्ने। यो सब यो साइडलाई के मान्ने, सधैँ यो क्षेत्र भइहाल्छ। त्यसपछि हामीले हेर्नुपर्छ कि विस्तार क्षेत्र कुन छ। त हेर्ने यो क्षेत्रमा दिएको इलिमेन्टहरू, यो क्षेत्रमा दिएको इलिमेन्टहरू यो बीमा कुन कुन इलिमेन्टसँग सम्बन्ध बनाएको छ, कुन कुन इलिमेन्टसँग सम्बन्ध बनाएको छ, जुन जुन इलिमेन्टसँग सम्बन्ध बनाएको छ त्यो सबै इलिमेन्ट के भइहाल्छ हाम्रो विस्तार क्षेत्र, के भइहाल्छ विस्तार क्षेत्र, हैन। यो सबै के छ 5 6 7 8 के भइहाल्छ हाम्रो विस्तार क्षेत्र। त्यस्तै यो टोटल कति भइहाल्छ हाम्रो सहक्षेत्र, टोटल के भइहाल्छ हाम्रो सहक्षेत्र। त याद राख्ने हामीले के पढ्यो कि क्षेत्र, विस्तार क्षेत्र र सहक्षेत्र, यो सबैमा क्लियर छ के। अब म तपाईहरुलाई सोध्छु कि कुनै फलन दिएको छ, जस्तैको लागि इक्जाम्पलमा यहाँ दिइरहेको छु कि कुनै फलन जी छ, हैन, जी एउटा फलन छ, बीबाट सीमा परिभाषित गरिएको फलन छ, ठिक छ। अनि यहाँ म लेख्छु 1 2 3 छ, हैन, यो जी अर्को दिइरहेको छु 5 6 7 8 9 छ, हैन। यो 1 6 सँग छ, 2 5 सँग छ, 3 फेरि यो 7 सँग छ, भयो। अब यसमा यो के भइहाल्छ बी अनि यो सी भइहाल्छ, यो के छ बी र यो सी। अब यसमा तपाईहरु भन्नुस् मलाई कि कुन छ क्षेत्र, कुन छ विस्तार क्षेत्र र कुन छ सहक्षेत्र, यो भन्नु तपाईहरु यसको एन्सर कमेन्ट गर्ने कमेन्ट बक्समा कि कुन छ क्षेत्र, कुन छ विस्तार क्षेत्र र कुन छ सहक्षेत्र, यसमा हामीहरूलाई भन्नुपर्छ। त म भनिरहेको छु कि क्षेत्र अलवेज यो साइडको जति दिएको हुन्छ नि त्यो सबै के भइहाल्छ क्षेत्र भइहाल्छ। यो साइडको जति दिएको हुन्छ त्यो के भइहाल्छ क्षेत्र। त यो के भयो हाम्रो क्षेत्र, हैन। त क्षेत्रमा के के दिएको छ 1 2 3, क्षेत्रमा के के दिएको छ 1 2 3, त 1 2 र 3 भइहाल्छ यो, हैन क्षेत्रमा। त्यस्तै अब हामीहरूले के खोज्नुहुन्छ कि विस्तार क्षेत्र, हैन, के विस्तार क्षेत्र। त्यहाँ हेर्ने कि यो क्षेत्रमा दिएको इलिमेन्टहरू, के मैले भने क्षेत्रमा दिएको इलिमेन्टहरू यो सीमा अथवा यो सीमा यो साइडमा हेर्ने, यो साइडमा कि यो इलिमेन्टहरू कुन कुन इलिमेन्टसँग सम्बन्ध बनाएको छ, कुन कुन इलिमेन्टसँग सम्बन्ध बनाएको छ, जुन जुन इलिमेन्टसँग सम्बन्ध बनाएको छ भने त्यो सबै इलिमेन्ट के भइहाल्छ हाम्रो विस्तार क्षेत्र। त्यो सबै इलिमेन्ट के भइहाल्छ हाम्रो, त 1 कसित छ 6 2 5 अनि 3 7, त यो 5 6 7 के भइहाल्छ हाम्रो विस्तार क्षेत्र, के भइहाल्छ विस्तार क्षेत्र भइहाल्छ। याद राख्ने के भइहाल्छ विस्तार क्षेत्र। त हामी विस्तार क्षेत्रमा के के लेख्न सक्छौँ कि 5 6 र एउटा 7, यो भइहाल्छ हाम्रो विस्तार क्षेत्र। त्यस्तै अब सहक्षेत्रमा, त सहक्षेत्रमा के गर्ने कि यो टोटल लिइहाल्ने, टोटल 5 6 7 8 9 टोटल लिइहाल्ने। सहक्षेत्रमा के भइहाल्छ यो टोटल भइहाल्छ, त्यसलाई हामी के भन्छौँ सहक्षेत्र, हैन। 5 6 7 8 र एउटा 9 छ, यो के भइहाल्छ हाम्रो सहक्षेत्र। त तपाईहरुले क्लियर भयो क्षेत्र, विस्तार क्षेत्र र सहक्षेत्रमा क्लियर भयो। अब हामी हेर्छौँ कि प्रतिबिम्ब र पूर्व प्रतिबिम्ब, के प्रतिबिम्ब र पूर्व प्रतिबिम्ब। म अर्को इक्जाम्पल लिइरहेको छु, यहीँ कुनै फलन लिइरहेको छु अर्को इक्जाम्पलमा कि एफएफ एउटा फलन छ, ए बाट बी मा परिभाषित गरिएको छ फलन, र एउटा कुरा यहाँबाट यो ए छ नि त्यसलाई हामी के भन्न सक्छौँ यहाँबाट कि क्षेत्र, यो के भइहाल्छ क्षेत्र, किनभने ए को सबै इलिमेन्ट कहाँ लेख्नुपर्छ हामीलाई क्षेत्रमा, र बी को सबै इलिमेन्ट कहाँ लेख्नुपर्छ हामीलाई विस्तार क्षेत्रमा। त्यहाँ म लेखिरहेको छु यो सबै इलिमेन्ट, ए को जति इलिमेन्ट छ यहाँ लेख्नुपर्छ अनि बी को यो सबै इलिमेन्ट यहाँ लेख्नुपर्छ। त यो ए बाट बी मा गयो, हैन, अफले डिनोट हुन्छ अनि यो बी भयो अनि यो ए, अर्को भाषामा के भइहाल्छ यसलाई एक्स र यो वाई, वाई इक्वल टु के भइहाल्छ एफएक्स, याद राख्ने, हैन। अब यो ए मा कुनै इलिमेन्ट म लिइरहेको छु के ए बी सी र डी छ, ठिक छ। अनि यसमा 1 2 3 4 र एउटा 5 दिएको छ, 4 र 5 भयो। अब ए को सम्बन्ध भयो 1 सित, बी को 2 सित, सी को 3 सित र डी को 4 सित सम्बन्ध बनाएको छ हैन। यो सम्बन्ध बनाएको छ। यसमा भन्ने तपाईहरु क्षेत्र कुन छ भनिहाल्छु, यो सबै साइडको के भइहाल्छ क्षेत्र, विस्तार क्षेत्र। त्यो यो हेर्ने यो एलिमेन्टहरू कुन कुनसँग रिलेसन बनाएको छ, त 1 2 3 4 सँग हैन। ए ले 1, बी ले 2, सी ले 3 अनि डी ले 4 सँग सम्बन्ध बनाएको छ भने 1 2 3 4 के भइहाल्छ हाम्रो विस्तार क्षेत्र। त्यसपछि 1 2 3 4 5 यो सबै के भइहाल्छ हाम्रो सहक्षेत्र भयो। अब यहाँ हेर्ने कि यो ए को के भइहाल्छ, यो 1 प्रतिबिम्ब, यो एक को प्रतिबिम्ब कति भइहाल्छ, सरी यो ए को प्रतिबिम्ब 1 भइहाल्छ। हेर्ने यो ए को यो प्रतिबिम्ब छ, ए को यो प्रतिबिम्ब, बी को यो प्रतिबिम्ब, सी को यो प्रतिबिम्ब र डी को यो प्रतिबिम्ब, ठिक छ। ए को यो प्रतिबिम्ब, त ए को प्रतिबिम्ब, सरी ए को प्रतिबिम्ब कति भइहाल्छ, ए को प्रतिबिम्ब कति भइहाल्छ 1 दिएको छ ए को प्रतिबिम्ब, बी को 2, सी को 3, डी को 4। भन्नुको अर्थ यो ए को प्रतिबिम्ब यो भइहाल्छ, बी को 2, सी को 3, डी को 4 भइहाल्छ। त्यो ए को भयो, बी को कति भइहाल्छ, बी को प्रतिबिम्ब छ 2, त्यस्तै सी को प्रतिबिम्ब 3 अनि डी को प्रतिबिम्ब के भइहाल्छ 4 हैन। त ए को प्रतिबिम्ब भयो, बी को प्रतिबिम्ब, सी को प्रतिबिम्ब, डी को प्रतिबिम्ब हैन, यो प्रतिबिम्ब भयो। त्यसपछि हामीलाई हेर्नु छ पूर्व प्रतिबिम्ब, त यो 1 को पूर्व प्रतिबिम्ब यसलाई पल्टाइदिने, ठिक छ। फर्स्टमा के छ हामीहरूले प्रतिबिम्ब, त यो ए को प्रतिबिम्ब भइहाल्छ 1, बी को 2 अनि सी को 3 अनि डी को 4 भयो। त यो प्रतिबिम्ब भयो, हेर्नु यो प्रतिबिम्ब भयो अनि पूर्व प्रतिबिम्ब भन्ने यसलाई पल्टाइदिने, त 1 को के भइहाल्छ ए, 2 को बी, 3 को सी, 4 को डी अनि यसको केही छैन, यसको प्रतिबिम्बै छैन, त्यसको नलेख्ने हैन, यसको प्रतिबिम्ब नलेख्ने हैन, यसको प्रतिबिम्ब यो छैन अहिले बुझ्ने, यसको प्रतिबिम्ब नलेख्ने, यहीसम्म छ हैन। यो 1 को प्रतिबिम्ब ए, 2 को बी, यो 3 को सी, 4 को डी, के भइहाल्छ यो सबै पूर्व प्रतिबिम्ब छ। त म यहाँ लेखिरहेको छु 1 को पूर्व प्रतिबिम्ब, 1 को पूर्व प्रतिबिम्ब, 1 को पूर्व प्रतिबिम्ब कति छ, 1 को पूर्व प्रतिबिम्ब ए, त्यस्तै 2 को पूर्व प्रतिबिम्ब कति भइहाल्छ बी, 3 को सी र 4 को कति भइहाल्छ डी। त्यो बुझ्यो हामीले कि प्रतिबिम्ब सोद्धाखेरि यो क्षेत्रबाट केमा जाने, विस्तार क्षेत्रमा, क्षेत्रबाट विस्तार क्षेत्रमा जाने। त फर्स्टमा के लिने, यदि प्रतिबिम्ब सोधियो भने क्षेत्रबाट विस्तार क्षेत्रमा जाने, क्षेत्रबाट विस्तार क्षेत्रमा ए बाट बीमा जाने प्रतिबिम्ब सोद्धाखेरि। यदि पूर्व प्रतिबिम्ब सोधियो भने बीबाट एमा जाने, भन्नुको अर्थ विस्तार क्षेत्रबाट क्षेत्रमा जाने, त्यो के भइहाल्छ पूर्व प्रतिबिम्ब भइहाल्छ हैन। यदि विस्तार क्षेत्रबाट क्षेत्रमा गयो भने त्यो के भइहाल्छ पूर्व प्रतिबिम्ब, यदि क्षेत्रबाट विस्तार क्षेत्रमा गयो भने त्यो के भइहाल्छ प्रतिबिम्ब। सिम्पल छ, ए को प्रतिबिम्ब कति भइहाल्छ 1, त यो 1 को पूर्व प्रतिबिम्ब कति छ ए, जस्तै बी को प्रतिबिम्ब कति भइहाल्छ 2, यो 2 को पूर्व प्रतिबिम्ब बी, त्यस्तै सी को प्रतिबिम्ब छ 3, 3 को पूर्व प्रतिबिम्ब सी हैन, डी को प्रतिबिम्ब छ 4, 4 को पूर्व प्रतिबिम्ब डी भइहाल्छ। त्यो हामीहरूले त बुझ्यौँ, क्षेत्र, विस्तार क्षेत्र, सहक्षेत्र, प्रतिबिम्ब र पूर्व प्रतिबिम्ब हामीहरूले बुझ्यो। अब अर्को म इक्जाम्पल लिएर यो सबैलाई क्लियर गर्छु, ठिक छ। अर्को इक्जाम्पल मलाई लाग्छ तपाईहरूलाई सबै यो बुझिहाल्यो, त्यसको प्रतिबिम्ब, पूर्व प्रतिबिम्ब, क्षेत्र, विस्तार क्षेत्र र सहक्षेत्र यो सबै बुझेको होला तपाईहरूले। तर तैपनि म अर्को इक्जाम्पलमा लिइरहेको छु यहाँ हैन कि अफ एफ एक्स अनि यो वाइ दिएको छ हैन। यहाँ म लेखिरहेको छु एउटा फलन, एफ फलनको नाम हो, अनि यो एक्स छ, अनि यो वाइ दिएको छ, अनि यो 1 2 3 4 यो 5 भयो, त्यस्तै 6 7 8 9 10, त्यो 1 6 सित 2 7 3 8 4 9 अनि 5 10 सित छ भयो। अब यसमा हामीलाई के खोज्नु छ कि क्षेत्र कति भइहाल्छ, क्षेत्र हैन। त क्षेत्रमा के लेख्छौँ हामी यसको? त हामीलाई थाहा छ कि यो साइडको जति इलिमेन्ट दिएको छ भने त्यो के भइहाल्छ हाम्रो क्षेत्र भइहाल्छ। त यो साइडको जति सबै इलिमेन्ट क्षेत्रमा लेखिदिनु, 1 2 3 यो 4 र एउटा यो 5 के भइहाल्छ हाम्रो यो क्षेत्र भयो। त्यसपछि हामीलाई के थाहा छ कि विस्तार क्षेत्र के भइहाल्छ, विस्तार क्षेत्र। त विस्तार क्षेत्रमा के लेख्छौँ हामी हैन, भन्दै गर्दा के भन्यो कि विस्तार क्षेत्रमा विस्तार क्षेत्र लेख्नको लागि के गर्ने कि हेर्ने यो क्षेत्रमा दिएको इलिमेन्टहरूको, यो क्षेत्रमा दिएको इलिमेन्टहरूको सम्बन्ध यो बीमा अथवा यो वाइमा कुन कुन इलिमेन्टसँग छ, कुन कुन इलिमेन्टसँग छ। त्यहाँदेखि 1 को 6, 2 को 7, 3 को 8 अनि 4 को 9 अनि 5 को 10 छ भने यो सबैमा छ। त यो सबै के भइहाल्छ हाम्रो विस्तार क्षेत्र। त कति लेख्छु विस्तार क्षेत्रमा 6 7 8 र 9 र एउटा 10, 9 र एउटा 10, यो के भइहाल्छ हाम्रो विस्तार क्षेत्र। त्यस्तै सहक्षेत्रमा के हुन्छ, सहक्षेत्रमा के भइहाल्छ, सहक्षेत्रमा त हेर त हामीले के भन्यो कि विस्तार क्षेत्र लेख्नको लागि यसमा हेर्नुपर्छ कि यसको यो दिएको एलिमेन्टहरूको सम्बन्ध यसमा हुनु पर्यो। अनि सहक्षेत्रमा के लेख्छु कि यो टोटल, त टोटल यसमा कति दिएको छ त 6 7 8 9 नै छ नि, 6 7 8 9 10 छ। टोटल कति दिएको छ 6 7 8 9 10। त यही भइहाल्छ मेरो सहक्षेत्र, कि यही भइहाल्छ 6 7 6 7 8 9 अनि यो 10 मेरो सहक्षेत्र भइहाल्छ। त्यस्तै प्रतिबिम्ब निकाल्नु छ हामीहरूलाई प्रतिबिम्ब, त 1 को प्रतिबिम्ब कति भइहाल्छ, यो 1 को प्रतिबिम्ब 6, 2 को प्रतिबिम्ब 7, 3 को प्रतिबिम्ब 8, 4 को प्रतिबिम्ब 9 अनि 5 को प्रतिबिम्ब 10 भइहाल्छ। त 1 को प्रतिबिम्ब के लेख्छौँ हामी, प्रतिबिम्ब 1 को प्रतिबिम्बमा के लेख्छौँ हामी, 1 को प्रतिबिम्ब कति भइहाल्छ भन त 6। त्यस्तै 2 को प्रतिबिम्ब, 2 को प्रतिबिम्ब कति भइहाल्छ 7, 2 को प्रतिबिम्ब 7, 3 को प्रतिबिम्ब 8, 4 को प्रतिबिम्ब 9, 5 को प्रतिबिम्ब 10 भइहाल्छ। त्यो भयो प्रतिबिम्ब। त्यसपछि पूर्व प्रतिबिम्ब हेर्नु, त यो 1 को प्रतिबिम्ब भयो 6, 2 को 7, 3 को 8, 4 को 9 अनि 5 को 10। यसलाई पल्टाइदिने, त यो के भइहाल्छ पूर्व प्रतिबिम्ब। यो त प्रतिबिम्ब छ भने 1 को यो प्रतिबिम्ब भयो भने यसलाई पल्टाउँदाखेरि के भइहाल्छ पूर्व प्रतिबिम्ब। त 6 को पूर्व प्रतिबिम्ब, पूर्व प्रतिबिम्ब के भइहाल्छ 6 को पूर्व प्रतिबिम्ब कति हुन्छ 1, 6 को पूर्व प्रतिबिम्ब 1, 7 को पूर्व प्रतिबिम्ब 2, त 7 को पूर्व प्रतिबिम्ब कति आउँछ 2। त्यस्तै 8 को पूर्व प्रतिबिम्ब 3, ठिक छ, 8 को पूर्व प्रतिबिम्ब कति भइहाल्छ 3। त्यस्तै 9 को रे 4, 9 को पूर्व प्रतिबिम्ब कति भइहाल्छ 4 अनि 10 को के भइहाल्छ हैन 5। त्यो हामीहरूले क्षेत्र, विस्तार क्षेत्र, सहक्षेत्र, प्रतिबिम्ब र पूर्व प्रतिबिम्ब हेऱ्यौँ। अब यसमा इम्पोर्टेन्ट के छ हामीहरूलाई हेर्नुपर्ने, यो दिएको सबै एलिमेन्टलाई के डिनोट गर्छौँ हामीले, एक्स डिनोट गर्छौँ अनि यो सबै एलिमेन्टलाई बीले रिप्रेजेन्ट गर्छौँ अथवा वाइले रिप्रेजेन्ट गर्छौँ। त्यसमा के भइहाल्छ, यति is equal to के लेख्न सक्छौँ हामी कि यति is equal to FX is equal to Y, यो लेख्न सक्छौँ। अब यो सबैलाई केले रिप्रेजेन्ट गर्छ, एफएक्सले अथवा वाइले। भन्नुको अर्थ यो सबैलाई हामी एफएक्स पनि लेख्न सक्छौँ र अर्कोमा वाई पनि लेख्न सक्छौँ। यो दुवै के छ बराबर छ। त त्यसैले मैले यहाँ FX is equal to Y लेखिदिएको छु। त यो FX is equal to वाइमा, FX is equal to वाइमा यो एक्स के छ र यो वाई के छ यो ध्यानमा राख्ने। यो एक्स के छ र यो वाई के छ। त यो एक्स भइहाल्छ हाम्रो क्षेत्र हैन, एक्स के भइहाल्छ हाम्रो क्षेत्र र यो वाई के भइहाल्छ विस्तार क्षेत्र, के भइहाल्छ विस्तार क्षेत्र। याद राख्ने यहाँबाट यो एक्स के भइहाल्छ क्षेत्र र यो विस्तार क्षेत्र। भन्नुको अर्थ यो फलनमा यहाँ जुन फलन दिए भए पनि यहाँ फलनमा यहाँ जुन एलिमेन्ट छ एक्स वाइ जेड जे भए पनि त्यो के भइहाल्छ क्षेत्र, अलवेज क्षेत्र हुन्छ। याद राख्ने, अलवेज क्षेत्र हुन्छ। जस्तैको लागि जी छ एउटा फलन, कुनै फलन जी छ अनि मैले यहाँ लेखिदियो जेड वाइ छ अनि इक्वल टु यो एक्स छ अनि यो के भइहाल्छ थाहा छ, यो भइहाल्छ क्षेत्र, के भइहाल्छ क्षेत्र हुन्छ। अनि यो के भइहाल्छ हाम्रो विस्तार क्षेत्र, यो के भइहाल्छ हाम्रो विस्तार क्षेत्र। भन्नुको अर्थ यहाँ जीमा, जीको साइड अथवा कुनै फलनको यहाँ जे भए पनि त्यो बुझ्ने त्यो क्षेत्र छ, के बुझ्ने त्यो क्षेत्र छ अनि यहाँको एलिमेन्टलाई के बुझ्ने त्यो छ विस्तार क्षेत्र। यति हामीहरू यसमा पढ्यौँ। त कुनै फलन दिएको छ भने, कुनै फलन मैले के भने अहिले, कुनै फलन दिएको छ भने जस्तैको लागि यहाँ दिएको छ कुनै फलन कि F such that A from B अथवा G such that B from C अथवा H such that X from Y हैन, अथवा K such that कि A from B, sorry यो A from B हैन, P from Q दिएको छ भने यो साइडको सबै एलिमेन्टलाई यो साइडमा छ नि यो A B X P यो सबैलाई के मान्ने रे, यो सबै क्षेत्र हुन्छ। के हुन्छ यसमा दिएको सबै एलिमेन्ट क्षेत्र हुन्छ। याद राख्ने कि कुनै फलन दिएको छ हामीहरूलाई, जस्तो कि लागि एफ ए फ्रम बी दिएको छ, जी बी फ्रम सी दिएको छ, H K from sorry H X from Y दिएको छ, त्यस्तै के पी फ्रम क्यू दिएको छ भने यो साइडको सबै एलिमेन्ट यो साइडमा दिएको छ भने यो साइडमा दिएको सबै एलिमेन्ट के भइहाल्छ हाम्रो क्षेत्र भइहाल्छ। यो साइडमा दिएको सबै एलिमेन्ट के हुन्छ क्षेत्र, र यो साइडमा दिएको सबै एलिमेन्ट केमा लेख्छौँ हामीहरूले विस्तार क्षेत्रमा लेख्छौँ। यो साइडको सबै एलिमेन्ट केमा लेख्छौँ हामी विस्तार क्षेत्रमा, र यो साइडको सबै एलिमेन्टलाई हामी केमा लेख्छौँ क्षेत्रमा हैन। फेरि म भन्छु कि कुनै फलन दिएको छ, फेरि म भन्छु कि कुनै फलन दिएको छ, जस्तो कि लागि यो फलन छ एबाट बीमा, बीबाट सीमा, एक्सबाट वाइमा र पीबाट क्यूमा परिभाषित गरिएको फलन छ। यदि यो एमा, बीमा, एक्समा र पीमा दिएको एलिमेन्टहरू केमा लेख्न सक्छौँ हामी, यो सबै दिएको एलिमेन्टलाई अलवेज सधैँ केमा लेख्ने क्षेत्रमा लेख्नुपर्छ। केमा लेख्नुपर्छ क्षेत्रमा लेख्नुपर्छ। त्यस्तै यो सबै एलिमेन्ट पी सी वाई क्यूमा दिएको एलिमेन्टहरूलाई हामीलाई केमा लेख्नुपर्छ विस्तार क्षेत्रमा लेख्नुपर्छ। याद गरिलिने केमा लेख्नुपर्छ विस्तार क्षेत्रमा। अबदेखि याद गर्ने केमा विस्तार क्षेत्रमा। यो सबैको एलिमेन्टहरू केमा लेख्ने विस्तार क्षेत्रमा, अनि यो सबैको एलिमेन्टहरू केमा लेख्नुपर्छ क्षेत्रमा। याद राख, कुनै फलन दिएको छ भने कुनै फलन लिइहाले, कुनै फलन यहाँ छ नि इक्जाम्पलको लागि म दिएको छु, कुनै फलन लिइहाले बुझ्यो। यो हामीहरूले पढ्यो फलनको। फर्स्टमा के पढ्यो कि क्षेत्र, विस्तार क्षेत्र, सक्षेत्र, प्रतिबिम्ब, पूर्व प्रतिबिम्ब, त्यसको हेऱ्यो हैन। त्यो पढिसकेपछि अब हामीहरू पढ्छौँ कि संयोजन फलन र संयुक्त फलनको बारेमा। यो संयोजन फलन र संयुक्त फलनको बारेमा दुवैको डिफरेन्स हामी हेर्छौँ। अर्को के छ हामीहरूले पढ्नुपर्छ कि संयोजन फलन र संयुक्त फलनको बारेमा। योभन्दा पहिला हामीहरूले के पढ्यो कि यो फलनको क्षेत्र, सक्षेत्र, विस्तार क्षेत्र, प्रतिबिम्ब र पूर्व प्रतिबिम्ब। त्यसपछि हामीहरूले के पढ्नुपर्छ कि संयोजन फलन र यो संयुक्त फलन। हामीहरूको बुकमा दिएको छ क्लास 10 को बुकमा संयुक्त फलनमा, त हामीहरू बढी फोकस यसमा गर्छौँ र कम फोकस यसमा गर्छौँ। यो संयोजन फलन के हो र यो संयुक्त फलन के हो? के भन्छ कि कुनै दुईवटा फलन दिएको छ, मानिलिनु त्यो फलनको नाम छ एफएक्स र एउटा छ जीएक्स। त यो फलनलाई हामी एड पनि गर्न सक्छौँ, सब्ट्र्याक्ट पनि गर्न सक्छौँ, मल्टिप्लिकेसन पनि गर्न सक्छौँ र त्यसको डिभाइड पनि गर्न सक्छौँ। त यसको सम पनि गर्न सक्छौँ। भन्नुको अर्थ यसको सममा के भइहाल्छ प्लस। त एफएक्स अथवा जीएक्स गर्न सक्छौँ वा एफ प्लस जी को होल टु the x पनि गर्न सक्छौँ यसलाई, ठिक छ। जस्तै यसको डिफरेन्समा के भइहाल्छ माइनस हैन। त हामीहरू एफएक्स माइनस जीएक्स पनि गर्न सक्छौँ अथवा एफ माइनस जी को एक्स पनि लेख्न सक्छौँ, भइहाल्छ। त्यस्तै यसको प्रोडक्टमा के हुन्छ कि एफएक्स इन्टु जीएक्स अथवा के भइहाल्छ यसको एफजी अनि इन्टु एक्स भइहाल्छ, यो पनि गर्न सक्छौँ। त्यस्तै अर्को छ क्युटेन्ट, QUOTIENT, क्युटेन्ट भन्नुको अर्थ डिभाइड भइहाल्छ, याद राख्ने यो डिभाइड। अनि एफएक्स अनि डिभाइड बाई हामी जीएक्स पनि गर्न सक्छौँ हैन, अथवा अनि GX does not equal to 0, यो 0 को इक्वल हुनु परेन। यदि यो 0 को इक्वल भइहाल्छ भने एनी नम्बर बाई 0 के भइहाल्छ इन्फिनाइट अप्रोच गर्छ, त्यो यो 0 हुनु परेन, याद राख्ने हैन। अथवा हामी यसलाई एफ जी यहाँ होल टु the x पनि लेख्न सक्छौँ, यो दुवै एउटै छ। त यसको अर्थ के भयो कि संयोजन फलनमा हामीहरू फलनलाई एड पनि गर्न सक्छौँ सिम्पल तरिकाले, त्यसको सबट्र्याक्ट पनि गर्न सक्छौँ, त्यसको मल्टिप्लिकेसन पनि गर्न सक्छौँ र त्यसको डिभिजन पनि गर्न सक्छौँ। सिम्पल तरिकाले म यहाँ लेखिदिएको छु, त्यो संयोजन फलनमा हामी गर्न सक्छौँ। त्यस्तै छ संयुक्त फलनमा के गर्न सक्छौँ हामी। संयुक्त फलनमा के भन्छ यसको डेफिनेसन कि एउटा फलनले अर्को फलनलाई, एउटा फलनबाट अर्को फलनमा परिभाषित गरिएको फलनलाई के भन्छ हामी संयुक्त फलन। के हुन्छ यसको डेफिनेसनबाट स्पष्ट भइहाल्छ। के हुन्छ कि एउटा फलनबाट अर्को फलनमा अर्को फलन परिभाषित गरिन्छ, अर्को फलनमा परिभाषित हुन्छ, अर्को फलनमा परिभाषित हुन्छ। के हुन्छ यसको डेफिनेसन के भइहाल्छ? एउटा फलनबाट अर्को फलनमा त्यो के भइहाल्छ? परिभाषित हुन्छ हैन। त्यस्तो फलनलाई के भन्छ हामी? संयुक्त फलन भइहाल्छ हैन। अनि अर्को के हुन्छ? यसलाई स्मल सर्कल, यो स्मल सर्कलले जनाइन्छ, यसलाई स्मल सर्कलले जनाइन्छ। र यसमा FOG, sorry GOF, FOG, HOG, GOH यो सबै के हो? यो GOF, FOG, HOG, GOH यो सबै संयुक्त फलनको उदाहरण छ। यो बीचमा छ नि ओ लागेको स्मल सर्कल, यदि कुनैमा स्मल सर्कल लागेको छ यो फलन च्याप्टरमा कुनैमा स्मल सर्कल लागेको छ, जस्तै यसलाई केओ अनि एच लेखेको छ, त्यसमा स्मल सर्कल छ लागेको, यो स्मल सर्कल छ भने यो के भइहाल्छ हाम्रो? यो संयुक्त फलन अन्तर्गत पर्छ। के पर्छ? संयुक्त फलन अन्तर्गत यो पर्छ हैन। यो बुझ्ने। त्यो सबै के भइहाल्छ? संयुक्त फलन छ। यो सबै के छ? संयुक्त फलनको उदाहरण छ, संयुक्त फलन छ हैन। र एउटा कुरा याद राख्ने, यदि फोरमा कि एफओजी हैन र जीओएफ आपसमा बराबर हुँदैन, यो बराबर हुँदैन, बराबर हुँदैन, याद राख्ने, यो बराबर हुँदैन। त्यस्तै फाइभमा छ कि हामी एफओजी एक्स दिएको छ भने हामी यसलाई के गर्ने कि एफलाई बाहिर र जीलाई भित्र गरिदिने। भन्नुको अर्थ एफ अनि जीलाई भित्र भयो अनि यो एफ बाहिर छ हैन, यस्तो गरेर लेख्न सक्छु। त्यस्तै यदि जीओएफमा दिएको छ भने यसलाई हामी कसरी लेख्न सक्छौँ कि जी बाहिर भइहाल्छ, यसमा जी के भइहाल्छ बाहिर अनि एफ भित्र भइहाल्छ, त्यही एफ भित्र भयो अनि जी बाहिर भयो, त्यस्तो लेख्न सक्छौँ हामी। त्यो यो दुवैमा के डिफरेन्स भयो कि संयुक्त फलनमा के हुन्छ कि एउटा फलनबाट अर्को फलनमा परिभाषित हुन्छ, एउटा फलनबाट अर्को फलनमा परिभाषित हुन्छ र यसलाई स्मल सर्कल भनेको यो साइनले जनाइन्छ हैन। जीओएफ, एफओजी, एचओजी, जीओएच यो सबै के हो? संयुक्त फलनको उदाहरणहरू छ, जसमा जी ओ लागेको छ नि, ओ बिचमा सर्कल जस्तो हैन, ओ लागेको छ सर्कल जस्तो, त्यो के भइहाल्छ? संयुक्त फलनको उदाहरण भइहाल्छ हैन। अनि एफओजी र जीओएफ अथवा एचओजी अथवा जीओएच यो दुवै बराबर हुँदैन, त्यसै म यहाँ लेखिदिएछु एफओजी र जीओएफ बराबर हुँदैन। यदि एफओजीएक्स दिएको छ भने हामीहरू त्यसलाई एफलाई बाहिर र जीलाई भित्र गरेर लेख्न सकिन्छ। त्यस्तै जीओएफएक्स दिएको छ भने जीलाई बाहिर र एफएक्सलाई भित्र गरेर लेख्न सक्छौँ हामी। त्यस्तै छ संयोजन फलनमा के दिएको छ? संयोजन फलनमा कि एफएक्स र जीएक्स कुनै दुईवटा फलन छ, त्यो दुईवटा फलनलाई हामी सम गर्न सक्छौँ, ठिक छ। त्यस्तै त्यसको डिफरेन्स पनि गर्न सक्छौँ, त्यसको प्रोडक्ट पनि गर्न सक्छौँ र त्यसको क्युटेन्ट भन्नुको अर्थ भाग, गुणा, सब्ट्र्याक्ट र यो एड पनि गर्न सक्छौँ हैन। तर यसमा हामीहरू एड, सब्ट्र्याक्ट, प्रोडक्ट र डिभिजन गर्न सक्दैनौँ, त्यसको बेग्लै कहानी छैन, त्यो पढ्यो। अब हामी संयुक्त फलनको बारेमा पढ्नुपर्छ। यसमा हामीहरूले के हेऱ्यौँ कि संयोजन फलन र संयुक्त फलनको डेफिनेसन मात्र हेऱ्यौँ, डिफरेन्सहरू। अब हामीहरूलाई पढ्नुपर्छ संयुक्त फलन। यो संयुक्त फलन भन्नुको अर्थ के हो? त्यो संयुक्त फलनमा के भनेको छ कि एउटा फलनबाट अर्को फलनमा परिभाषित गरिएको फलनलाई के भन्छौँ कि संयुक्त फलन। हामीहरूलाई के पढ्नुपर्छ कि यो संयुक्त फलनको बारेमा। योभन्दा अगाडि हामीहरूले के पढ्यो कि संयोजन फलनको हैन र संयुक्त फलनको डिफरेन्स भन्नुको अर्थ फरक पढ्यो लियो हामीहरू। त्यो संयोजन फलनमा के भइहाल्छ? जोड घटाउ गुणा भाग गर्न सक्छौँ, त्यसलाई के भन्छ हामी संयोजन फलन हैन। अनि संयुक्त फलनमा के पढ्यो हामीले कि एउटा फलनबाट अर्को फलनमा परिभाषित गरिएको हुन्छ, त्यस्तो फलनलाई के भन्छ हामी संयुक्त फलन। त त्यही डेफिनेसन यहाँ पनि लेखिदिनु, त्यही डेफिनेसन अलि फरक गरेर के भन्छ संयुक्त फलनको डेफिनेसन। त यो संयुक्त फलनमा हामीहरूलाई के पढ्नुपर्छ कि यसको डेफिनेसन राम्रोसित लर्न हुनुपर्छ। त्यसको डेफिनेसन के भनिरहेको छ कि यदि कुनै फलन दिएको छ, यदि कुनै फलन छ हैन, फलन दिएको छ हैन कि एफ ए बाट बी र जी फलन छ बी फ्रम सी भए ए बाट सी मा परिभाषित फलनलाई परिभाषित फलनलाई के भन्छ हामी? संयुक्त फलन। याद राख्ने, संयुक्त फलनको डेफिनेसन यो छैन, फलन भनिन्छ। अब यसलाई केले, संयुक्त फलनलाई केले डिनोट गर्छ? अब यसलाई GOF ले जनाइन्छ। केले? GOF ले जनाइन्छ हैन। र अर्कोमा हामी FOG पनि लेख्न सक्छौँ। यो पनि त संयुक्त फलन भयो नि, यो पनि त संयुक्त फलन भयो। र GOF यो पनि संयुक्त फलन भयो र FOG यो पनि संयुक्त फलन भयो। हेर, यो GOF ले जनाइन्छ यसलाई किन? किनभने यो डेफिनेसन GOF को लागि छ, तर डेफिनेसन त संयुक्तै फलनको छ। र यो डेफिनेसनले जुन इक्जाम्पल दिन्छ नि जुन, त्यो भइहाल्छ। र FOG को लागि बेग्लै भइहाल्छ। यसलाई यो साइडमा गरिदिने अनि यसलाई यो साइडमा गरिदिने, त्यो भइहाल्छ FOG को डेफिनेसनमा। तर त्यो डेफिनेसन छ संयुक्तै फलनको। त यो FOG को के भइहाल्छ कि सेम छ। यदि कुनै फलन दिएको छ हैन, त्यसमा G लेख्ने A अनि यो B भइहाल्छ र यहाँ F अनि B यो C लेखिदिने भए A बाट सिम्पल छ C मा, A बाट C मा परिभाषित गरिएको फलनलाई यसमा लेखिलिने यहाँ गरिएको परिभाषित गरिएको फलनलाई के भन्छ हामी? संयुक्त फलन, संयुक्त फलन भनिन्छ हैन। र यसलाई केले डिनोट गर्छ हामी? FOG ले डिनोट गर्ने गर्छ हैन। त यो GOF र यो FOG के छ? हेर, यदि इक्जाममा एसईई को इक्जाममा संयुक्त फलनको डेफिनेसन सोद्धाखेरि तपाई यो दुवै मध्ये कुनै लेखिदिनु, यो दुवै मध्ये कुनै लेखिदिनु, किनभने यो दुवै राइट हो, ठिक छ। त्यसमा यो डेफिनेसन के को छ? FOG को इक्जाम्पलको लागि यो डेफिनेसन म लेखेँ, ठिक छ। यदि G अगाडि भए F पछाडि छ भने F लाई यसमा अगाडि गरिदिने, G लाई पछाडि गरिदिने भयो FOG। त्यस्तै यसमा कि F अगाडि छ र G पछाडि छ भने G लाई यसमा अगाडि दिने, G लाई अगाडि गरिदिने र F लाई पछाडि गरिदिने, यो के भइहाल्छ? यो GOF को डेफिनेसन भइहाल्छ हैन, GOF को। तर यो डेफिनेसन छ संयुक्तै फलनको र यो GOF यसबाट के बाहिर आउँछ GOF अनि यसबाट FOG। त हामीहरूलाई यो GOF र यो FOG के छ, अब यसलाई के भनेर पढ्छौँ? यसलाई हामी पढ्छौँ कि G composite F के पढ्छ यसलाई हामी? G composite F अथवा G संयुक्त F भनेर पढ्छ यसलाई, G संयुक्त F। अनि यसको के पढ्छौँ हामी? F composite G अथवा F संयुक्त G पढ्छौँ। हेर, GOF को के? F G composite F अथवा G संयुक्त F, अनि FOG को F composite G अथवा F संयुक्त फलन यहाँ भनिदिने अथवा कम्पोजिट फलन फङ्सन पनि भइहाल्छ, कम्पोजिट अथवा G F संयुक्त G भइहाल्छ। यस्तो गरेर हामी यसलाई पढ्ने गर्छौँ हैन। अब यसको GOF र यो FOG को डिफरेन्स बिट्विन हामीहरू हेर्छौँ कि यो GOF र FOG को डिफरेन्स के के छ। यो FOG मा के भनिरहेको छ र यो GOF मा के भनिरहेको छ। त यो FOG लाई हामी के भनेर पढ्छौँ, यो GOF लाई हामी के भनेर पढ्छौँ? त्यसमा लेख्ने FOG लाई हामी F संयुक्त फलन G भनेर पढ्छौँ। यसलाई के भन्ने? F संयुक्त फलन G। त्यस्तै अर्कोमा के पढ्ने कि F composite फलन G भयो। यसलाई के पढ्छौँ हामी? F संयुक्त फलन G, FOG लाई F composite फलन G भइहाल्छ। त्यस्तै यदि मानले कि FOGX दिएको छ भने यसलाई हामी यहाँबाट ध्यान दिएर सुन्ने हैन तपाईहरु कि FOGX दिएको छ भने यहाँबाट के गर्ने, यो F लाई बाहिर लेख्ने, F लाई बाहिर, यो G लाई भित्र गरेर यसरी लेखिदिने, ठिक छ। यो काम दिन्छ अगाडिमा प्रब्लम सल्भ गर्दाखेरि यो धेरै काम दिन्छ, याद राख्ने यसलाई, यो धेरै काम दिन्छ, याद राख्ने यसलाई कि FOGX दिएको छ भने यो F लाई अगाडि लेख्ने अनि G लाई भित्र राखेर यस्तो गरिदिने कोष्टमा भइहाल्छ FOG। अनि यसलाई के पढ्छौँ हामी कि F composed with G of X, यसलाई के पढ्छौँ हामी F composed with G of X, यसलाई के पढ्छौँ हामी F composed with G F X सित यो कम्पोज भएको छ। अनि यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ, याद राख्ने हैन, भइहाल्छ। र यो FOG मा हामी FOG लाई यदि मिलान चित्रबाट हेराउनु भन्छ भने कसरी हेराउने, मिलान चित्रबाट यसलाई भन्छ हेराउनको लागि त यो FOG मा दिएको छ भने तीनवटा कोर्ने यस्तो मिलान चित्रको दण्ड हैन, तीनवटा कोर्ने, ठिक छ। अब के दिएको छ FOG मा, याद राख्ने, ध्यान दिने यहाँबाट, तपाईहरु ध्यान दिने यहाँबाट के गर्ने कि यो FOG मा दिएको छ भने FOG छ भने G लाई अगाडि हेराउने, फलनमा G लाई अगाडि हेराउने। FOG मा ध्यान दिने, यहाँबाट ध्यान दिने, तपाईहरु ध्यान दिने, एक्साइटेड भएर यहाँबाट पढ्ने हैन, एक्साइटेड भएर के दिएको छ कि FOG दिएको छ भने G लाई अगाडि गर्ने अनि यो F लाई पछाडि गर्ने, G लाई अगाडि गर्ने र F लाई पछाडि गर्ने। म फेरि भने FOG मा, म फेरि भनिरहेको छु, ध्यान दिएर सुन्ने तपाईहरु, ध्यान दिए, यहाँ त्यहाँ होइन, यहाँ हेर्ने। FOG मा यदि भन्छ यो फलन FOG फलनलाई भन्छ कि म्यापिङ डायग्राममा हेराउनको लागि अथवा मिलान चित्रमा हेराउनको लागि त के गर्ने, यो तीनवटा बक्स बनाउने, के कतिवटा, तीनवटा बक्स बनाउने अनि फर्स्टमा यो बक्सेसमा अनि यस्तो गरिदिने अनि FOG छ भने यो G पछाडि छ भने यसमा अगाडि लेखिदिने अनि यसमा यो अगाडि छ भने यसमा पछाडि लेखिदिने भइहाल्छ हैन। र यसमा के गर्ने कि यो F र यो G त कुनै त फलन छ, फङ्सन दिएको छ, यो फङ्सन दिएको छ भने यसमा त केही न केही मान होला हैन, 1, 2 अनि फेरि 2, 1 यस्तो गरेर केही न केही त मान होला। त्यस्तै जीमा पनि त केही न केही मान दिएको होला हैन। त के गर्ने यसमा जीमा केही न केही मान त छ भने यो जीको यसमा के लेख्नुपर्छ हामीहरूलाई, के छ फर्स्टमा दिएको छ भने यो छाडिदिए अहिले यो छैन भन्ने बुझ, यो छैन भने यो जीको यसमा के लेख्नुपर्छ हामीहरूलाई, क्षेत्र। याद राख्ने, फर्स्टमा के लेख्नुपर्छ क्षेत्र, मैले पढाएँ नि अगाडि बिर्सिहाल्यो, के लेख्नुपर्छ क्षेत्र अनि यसमा विस्तार, यसमा के लेख्नुपर्छ विस्तार, त्यसमा त विस्तार लेख्नुपर्छ र फर्स्टमा क्षेत्र, त्यसमा विस्तार नलेख्ने। अब भन्छु सर यो किन भयो, किन नलेख्ने, त किन नलेख्ने त्यो पनि भनिरहेको छु। यो दुईटा हुन्छ भने त्यसमा त यो विस्तार लेखिदिन्छु भने भइहाल्छ, तर त्यसमा तीनवटा छ नि, के गर्नुपर्छ त तीनवटा छ भने के गर्ने, यो जीको यसमा के लेख्ने क्षेत्र लेखिदिने। जी त फलन दिएको हुन्छ कुनै न कुनै, जस्तै लागि म इक्जाम्पल लिन्छु यहाँ कि जी is equal to केही न केही दियो 1 2 2 3 फेरि 3 अनि यो 4 छ हैन। त्यसमा जी को क्षेत्र र जी को विस्तार के भइहाल्छ त यो सबै के छ रे क्षेत्र, यो के छ क्षेत्र, यो के छ क्षेत्र। त्यसमा जीमा के लेख्नुपर्छ यो सबै क्षेत्र 1 2 अनि यो के भइहाल्छ 3 छ, कति छ 1 2 3, त्यो जी को क्षेत्र लेखे। त्यसपछि यसमा के लेख्ने कि एफ को क्षेत्र लेख्ने, जी को विस्तार नलेख्ने यसमा, ना जी को विस्तार नलेख्ने यसमा, के मैले भने यहाँबाट हेर राम्रोसित, जी को विस्तार यसमा नलेख्ने, एफ को क्षेत्र यसमा लेखिदिने। एफ को क्षेत्र के, एफ को क्षेत्र त मानिलिनु कि एफ को क्षेत्र छ अहिले कि 2 3 4 छ, एफ को क्षेत्र के छ, एफ को क्षेत्र 2 3 4 दिएको छ, त्यसमा के लेख्नुपर्छ 2 3 4 भयो। त्यसमा एफ को क्षेत्र लेख्ने, जी को विस्तार होइन, एफ को क्षेत्र जे भए पनि लेख्ने तर एफ को विस्तार नलेख्ने। अनि यसमा के गर्ने, यो एफ को विस्तार लेखिदिने। यसमा एफ को विस्तार कुनै छ ए बी सी, मैले माने एफ को यसमा विस्तार लेखिदिने। त्यसपछि अब मिलाउने, यो ए यसमा, यो यसमा भइहाल्छ अनि यो यसमा भइहाल्छ। जस्तै यो मानिलियो योमा छ, योमा छ अनि योमा छ, ठिक छ। अब यसबाट लेख्दाखेरि के लेख्छौँ हामी, F O F O G F O G F O G, एफलाई अगाडि लेख्ने अनि जीलाई पछाडि, त्यो यहीँ भइहाल्छ नि। एफओजी के भइहाल्छ, एफओजी। त यो एफओजी यहाँबाट लिने अनि लास्टमा यहाँ भन्नुको अर्थ यो बिचलाई छाडिदिनुपर्छ। त कुन कुन लिनुपर्छ, यो फर्स्टको र यो लास्टको। एफओजीमा यो फर्स्टको र यो लास्टको लिनुपर्छ। त के भइहाल्छ, यो 1, यो 1 कोसित म्याचिङ छ, 2 सित सम्बन्ध बनाएको छ। त्यस्तै यो 2 कोसित छ, वो ए सित, त्यसको के भइहाल्छ एफओजीमा यो एबाट डाइरेक्टै, सरी यो 1बाट डाइरेक्टै ए लिने, 1बाट के भइहाल्छ डाइरेक्टै ए, त्यसको के भइहाल्छ कि 1, ए भयो हैन। त्यस्तै यसको के लेख्छौँ हामी, 2बाट डाइरेक्टै बी, किनभने 2 छ 3 सित अनि यो 3 बी सित लागेको छ भने के भइहाल्छ 2, बी, त्यसको के भइहाल्छ 2, बी। त्यस्तै अर्को के भइहाल्छ 3, सी, त 3, सी। त यो के भयो मेरो है एफओजी, एफओजी आयो, के भयो मेरो एफओजी। त्यस्तै गरेर हामीलाई जिओएफ निकाल्नु छ, सेम प्रोसेस गरेर के निकाल्नु पर्छ हामीलाई जिओएफ हैन। त जिओएफ को जिओएफमा के लेख्न सक्छ हामी कि संयुक्त फलन हैन। त जी संयुक्त फलन एफ भनेर यसलाई पढ्छु, अथवा जी कम्पोजिट फलन एफ भनेर पढ्छु। यदि मानिले जिओएफ एक्स दिएको छ भने यसमा के गर्ने कि यो एफ जीलाई बाहिर लेख्ने, जीलाई बाहिर लेखिदिने अनि यो एफलाई भित्र भन्नुको अर्थ एफएक्स गरेर लेखिदिने, जीलाई बाहिर एफलाई भित्र भन्नुको अर्थ यो साइडमा जे भए पनि त्यसलाई भित्र गरिदिने, सिम्पल छ। यदि एचओजी भयो भने यो साइडमा के दिएको छ, एच दिएको, जी दिएको छ भने जीलाई के गर्नुपर्छ, भित्र गर्ने दिने भइहाल्छ। यसको परपट्टि हेर्दाखेरि नि सबै क्लियर भइहाल्छ तपाईहरू। यसको परपट्टि त्यसबाट सिम्पल भयो कि जुन यो साइडमा भयो भने त्यसलाई के गरिदिने, भित्र लेखिदिने। यदि एचओके छ भने के भइहाल्छ, एक्स छ भने केलाई भित्र गरिदिने, एच बाहिर अनि के के भइहाल्छ भित्रमा भयो हैन, सिम्पल छ हैन। अब यो बुझ्यो हामीहरू। त्यसपछि के छ हामी दिएको कि मानिलिने, अनि यसलाई के भनेर पढ्छौँ, यसलाई सिम्पल छ कि G composed with f of x, G composed with f of x सिधा छ। र यसमा पनि यदि मिलान चित्रमा भन्छ हेराउनको लागि यसमा पनि तीनवटा कोर्ने, जिओएफ को लागि पनि तीनवटा कोर्नुपर्छ। त्यो भयो फर्स्टको, सेकेन्ड अनि यो थर्ड भयो हैन। त्यसमा हामीले के गर्यो कि एफओजी छ भने जीलाई अगाडि लेख्यो, जी को फलनलाई सबैलाई हैन, अनि एफलाई पछाडि लेखिदियो। यसमा के दिएको छ कि जिओएफ दिएको छ भने एफलाई अगाडि लेख्ने र जीलाई पछाडि लेख्ने, एफलाई के गर्ने कि अगाडि लेख्ने र जीलाई पछाडि लेख्ने भइहाल्छ। यसको अर्थ के बुझ्यो हामी, यहाँ जुन साइन दिएको छ भने त्यसलाई अगाडि लेख्नुपर्छ र यो साइनलाई पछाडि लेख्नुपर्छ। यसमा पनि त्यस्तै थियो, एफओजी छ भने जीलाई अगाडि छ अनि एफ पछाडि लेखेको छ, अनि जिओएफ छ भने एफलाई अगाडि अनि जीलाई पछाडि। त्यसमा पनि के लेख्नुपर्छ हामीलाई, एफ को के लेख्नुपर्छ, सबै क्षेत्र लेख्ने, एफ को के लेख्ने, यसमा क्षेत्र लेख्ने। अनि यसमा के लेख्नुपर्छ, यसमा के लेख्नुपर्छ, यसमा एफ को विस्तार नलेख्ने। के मैले भने कि यस एफमा एफ को विस्तार नलेख्ने, यसमा एफ को विस्तार नलेख्ने, बरु जी को क्षेत्र लेखिदिने, के को, जी को क्षेत्र। त बाँकी त यो भयो, यसमा जी को फेरि विस्तार लेख्ने। यो साइडमा जुन फलन दिएको छ भने त्यो फलनको मात्र क्षेत्र लेखिन्छ, जुन फलनको मात्र के लेखिन्छ, क्षेत्र मात्र लेख्ने गरिन्छ, त्यसको विस्तारसित कुनै लेनदेन हुँदैन। जस्तोको लागि कि कुनै फलन दिएको छ अगाडिमा, कुनै फलन अगाडिमा दिएको छ भने त्यसमा के लेख्नुपर्छ हामीहरूलाई, क्षेत्र लेख्नुपर्छ। र योमा विस्तार क्षेत्र लेख्नु पर्दैन, यो फलनको विस्तार क्षेत्र लेख्नु पर्दैन। याद राख्ने कि यो साइडमा अगाडिमा जुन फलन दिएको छ, जुन फलन भए अफ जी एच के जे भए पनि त्यो फलनको मात्र हामीलाई क्षेत्र लेख्नुपर्छ, त्यसको विस्तारसित केही कनेक्सन छैन विस्तार। अनि यसमा के लेख्ने कि यहाँ जुन फलन दिएको छ भने त्यो फलनको क्षेत्र अनि यसमा त्यही फलनको विस्तार क्षेत्र लेखिदिने भइहाल्छ। त्यो हामीहरूले त बुझ्यो। अब कुनै प्रब्लम छ भने कमेन्ट गर्नु होइन, कुनमा बुझेन कुनमा बुझ्दैनौ त्यसमा कमेन्ट गर्ने होइन, म फेरि त्यसलाई रिपिट गरेर अर्को भिडियो बनाएर म हालिदिन्छु होइन। अर्कोमा के पढ्छौँ हामीहरू कि प्रोपर्टी अफ फङ्सन, कम्पोजिट फङ्सनको प्रोपर्टीहरू, कि कुनै फङ्सन दिएको छ दुईवटा, जस्तोको लागि HOG दिएको छ भने यदि एक्स लेखेको छ भने यसलाई के लेख्छौँ हामी HOGX, अनि यसलाई के गर्ने कि एचलाई बाहिर गरिदिने अनि जीलाई भित्र, त के भइहाल्छ HGX भइहाल्छ। त भन्नुको अर्थ HOGX लेखेको छ भने त्यसलाई हामी यस्तो पनि लेख्न सक्छौँ र यस्तो पनि लेख्न सक्छौँ। त्यस्तै कि FOG दिएको छ, FOGX यहाँ, त्यो FOGX लाई के लेख्न सक्छौँ हामी FOG whole to the यहाँ पनि एक्स भयो। अब एफलाई बाहिर गरिदिने, एफलाई बाहिर अनि जीलाई भित्र राखिदिने, जी भित्र भयो। त्यस्तै अर्को दिएको छ कि GOF मा के भइहाल्छ, GOFX दिएको छ भने यसमा के गर्ने पनि FOG अनि होल अनि एक्स भइहाल्छ, FOGX। त्यसपछि के गर्ने यसमा जीलाई बाहिर गरिदिने अनि एफलाई भित्र, जीलाई बाहिर एफलाई भित्र गरिदिने भयो। त्यस्तै हामी यदि मानिलिएको कुनै एफ स्क्वायर एक्स दिएको छ भने यसमा के बुझ्ने कि यो एफ दुईपल्ट छ, भन्नुको अर्थ FOFX छ, अनि यसलाई हामी FOF whole to the x लेख्न मिल्छ, अनि त्यसपछि FFX। अब यसमा के गर्ने यसबाट कि यो एफलाई बाहिर गरिदिने अनि यो एफलाई भित्रमा राखिदिने भइहाल्छ। यदि FQ दिएको छ भने FQX छ भने यसमा के गर्ने कि FOFOFX भइहाल्छ। त्यसपछि के गर्ने कि FOFOF whole to the x भइहाल्छ। अनि यसमा के गर्ने कि यो दुवैलाई बाहिर अनि यसलाई भित्र गरिदिने, त्यो एफ टाइम्स एफ फेरि टाइम्स FX अनि यो दुईटाको सक्छौँ हामी यसलाई यस्तै। त्यस्तो छ HOGOF छ अनि यहाँ एक्स लेखेको, त यसलाई के लेख्ने हामी कि HOGOF whole to the फेरि यहाँ एक्स भइहाल्छ। त्यस्तै अब यो HOG लाई बाहिर, HOG बाहिर भयो अनि यसलाई FX पनि लेख्न सक्छौँ। अर्कोमा HG अनि फेरि FX फेरि यो जी भयो, यस्तो पनि लेख्न सक्छौँ हामी यो सबैलाई हैन। यो सबै प्रोपर्टी याद राख्ने हैन कि यो सबैलाई यस्तोलाई हामी यसरी लेख्न सक्छौँ, यसलाई यसरी अनि यसलाई यसरी लेख्न सक्छौँ। यस्तो छ भने यसमा दुईपल्ट लेख्न सक्छौँ हैन, तिनवटा छ भने तिनपल्ट। यदि जी स्क्वायर भयो भने कुनै फलन छ जी स्क्वायर अनि यहाँ एक्स दिएको छ भने के लेख्ने GOG भइहाल्छ त्यो। यदि GQ दिएको छ भने के भइहाल्छ GOGOG भइहाल्छ। त्यस्तै एच स्क्वायर दिएको छ भने के भइहाल्छ HOH। यो स्क्वायर छ भने यो दुईपल्ट लेखेको हुन्छ, यो बुझ्दै गर्ने हैन। त्यसपछि अर्को छ कि कुनै कन्स्टेन्ट टर्म त्यसमा लागेको हुन्छ, कुनै कन्स्टेन्ट टर्म जस्तोको लागि एफ कुनै फलन छ एफ अनि यसमा कन्स्टेन्ट टर्म छ एउटा सी लागेको हैन, यहाँ एक्स छ भने यसलाई के गर्ने सीलाई बाहिर गरिदिने अनि एफएक्स गरिदिने भइहाल्छ, सीलाई बाहिर गरिदिने अनि एफएक्स भइहाल्छ। त यो एउटा कन्स्टेन्ट टर्म लागेको छ कि कन्स्टेन्ट टर्म प्लसमा दिएको छ, जस्तोको लागि एफ अनि प्लस के अनि होल टु the यहाँ एक्स छ भने के गर्ने यो के के भइहाल्छ कन्स्टेन्ट टर्म दिएको छ, के के छ अहिले कन्स्टेन्ट टर्म, त्यसमा के गर्ने कि एफएक्स अनि प्लस के गरिदिने भइहाल्छ, एफएक्स प्लस के यो मेरो भइहाल्छ। यदि कन्स्टेन्ट टर्म छ भने यो एक्स यसमा लेख्ने अनि के बाहिर लेखिदिने एफएक्स के भइहाल्छ, यो मेरो एन्सर। यो सबै प्रोपर्टी थियो कसको कम्पोजिट फङ्सनको, त्यो पनि सबै लेखिलिनु र नोटमा राख्नु हैन। अब यहाँबाट अर्को स्टार्ट गर्छौँ हामी अर्को भिडियोमा, यहाँबाट अर्को स्टार्ट हुन्छ अर्को भिडियोमा, जुनमा हामी अर्को भिडियोमा के पढ्छौँ कि यो एफओजी, ध्यान दिएर सुन्ने, एफओजी र GOF को इम्पोर्टेन्ट क्वेसनहरू। यो एफओजी को एफ फलन दिएको छ, जी पनि फलन दिएको छ। अब यसलाई एफओजी कसरी निकाल्ने, GOF कसरी निकाल्ने, HOG कसरी निकाल्न सक्छ, त्यो सबैको हामी अर्को भिडियोमा पढ्छौँ। आजको लागि यति नै, अनि पढ्दै गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा।